नमस्कार, न्यूज 24 को कार्यक्रम प्रदेश बसमा तपाईलाई स्वागत छ। म राजु पौडेल। दर्शकबिन, यति बेला मुलुक विषम परिस्थितिमा छ। सरकारले कोरोना भाइरसको संक्रमण फैलिन नदिन लकडाउन घोषणा गरेको छ। यो परिस्थितिमा निजी अस्पतालहरू के गरिरहेका छन्? पछिल्लो समय निजी अस्पतालहरूले बिरामी नै भर्ना लिन नमानेको गुनासो समेत आइरहेको छ। यसै पेरिफेरीमा रहेर आज हामी झापाको बिर्तामोड स्थित बीएन्डसी मेडिकल कलेजका कार्यकारी निर्देशक दुर्गा प्रसाईसँग कुराकानी गर्न लागिरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ।
नमस्ते।
यो विषम परिस्थितिमा अहिले तपाईँ के गरिराख्नु भएको छ, के गर्दै हुनुहुन्छ?
अब अहिले विषम परिस्थिति हो, तपाईँले भने जस्तै अब संसार अहिले विषम परिस्थितिमै छ हैन। कोरोनाको महामारी तेस्रो विश्वयुद्ध पनि भन्छन् हैन। अब यो चाहिँ गोली बारुदको विश्वयुद्ध होइन, यो चाहिँ एउटा रोगको विश्वयुद्ध भइरहेको छ हैन। यसमा अब हामीले सक्दो चाहिँ बिरामीहरूको उपचार गर्नेमै लागेका छौँ हामी। जस्तो अहिले तपाईँले आउँदा आउँदै देख्नुभयो होला हैन, हाम्रा हस्पिटलहरू सबै खुल्ला छन्। अहिले तपाईँ यहाँ मसँग जुन ठाउँमा बोलिराख्नु भएको छ यो क्यान्सर विङ्स हो, यो क्यान्सरको हस्पिटल हो। यहाँ पनि रेडिएसन मेसिनहरू चलिरहेको छ। अहिले क्यान्सरको बिरामीहरू यहाँ पनि उपचारको लागि आइरहेका छन् र हामी भरमग्दुर हैन बिरामीहरूलाई चाहिँ कसरी हुन्छ राम्ररी सेवा पुर्याउँ भन्नेमा छौँ र त्यही हिसाब किताबले हामी लागेका छौँ।
यो लकडाउनलाई चाहिँ सरकारको जुन कदम छ यसलाई कसरी लिनुभएको छ, कसरी काम गरिरहनु भएको छ यो परिस्थितिमा चाहिँ?
अब यो परिस्थितिमा हेर्नुहोस्, संसारमा सबैभन्दा शक्तिशाली राष्ट्र भनेको राष्ट्र पनि महाराष्ट्रै हो तपाईँको अमेरिका हैन। अमेरिकाले पनि अहिले चाहिँ घुँडा टेकेको स्थिति हो। इन्डियासँग गुहार मागिसक्यो, चाइनासँग गुहार मागिसक्यो हैन। भनेपछि हाम्रो त यो भयो भने के हुन्छ, यो साँच्चै महामारी आयो भने वास्तवमा साँच्चै कोरोनाले भर्खर नेपालीहरूलाई परिचित मात्रै गर्दैछ, साँच्चै परिचित गरेर साँच्चै कोरोनाले एट्याक भएर मान्छे लड्न थाल्यो भनेदेखि तपाईँको यसको उपचार भनेको जम्मा जम्मी पद्धति भनेको बिरामी भइसकेपछि यो बिरामीको मान्छे चाहिँ कसरी मर्दो रहेछ भन्दाखेरि धेरै ठुलो मान्छेलाई यसरी मुख थिचेर मार्छ नि मान्छेले, सासै फेर्न गाह्रो हुने, त्यो हिसाब किताबले अति पीडादायक मृत्यु हुँदो रहेछ। भनेको यसले एट्याक गर्ने भनेको जहाँ सास फेर्ने ठाउँ हो, नली, यहाँ घाँटी र फोक्सोलाई हो। भनेपछि त्यसको लागि हामीले के चाहियो भन्दाखेरि कोरोनालाई अब साँच्चै एट्याक गरिसकेपछि हामीलाई भेन्टिलेटर चाहियो। जस्तो सपोजको लागि म अहिले के भन्छु भने मेची अञ्चलमा भेन्टिलेटर भनेको हामीसँगदेखि बाहेक हामीसँग 25वटा भेन्टिलेटर छ, अरू कहीँ पनि भेन्टिलेटर छैन। त्यतिखेरको स्थितिमा ल भोलि हामीले बचाउन सक्छौँ होला 25जनालाई, जस्तो 100जनालाई कोरोना भयो एकछिनलाई भने त 25जनालाई मात्रै हामीले हाल्न सक्छौँ, अरू 75जनालाई के गर्ने? त्यसले गर्दाखेरि त्यो रोग आउन दिनुभन्दा यो लकडाउन बरु यो 5 गतेले मात्रै यो वैशाख अझै यो 5 दिन 7 दिनले पुग्दैन क्या, मिनिमम अझै यो चाहिँ तपाईँको दोस्रो फेजमा हो होइन, तेस्रो फेज, चौथो फेज, पाँचौँ फेजसम्म हुन्छ। यसको पाँचौँ फेज भनेको अन्तिम टुङ्गिने जिरो हुनु पर्यो नि त, जिरो, सङ्क्रमण पनि जिरो, अब आउँदैन है भनेर पनि जिरो, छैन भनेर पनि जिरो। यो तिनवटा किरो जिरो गर्नको लागि तपाईँको के हो भन्दाखेरि तपाईँको लकडाउनै हो। किनभने एकबाट अर्कोमा जानु नपरोस्, मान्छेको भेट नहोस्।
हुन्छ, यसले राम्रो प्रभावकारी काम गरिरहेको छ।
सरकारले त यहाँ सबैभन्दा ठुलो कुरो के थियो भने पहिल्यै जुन उताबाट आउनुपर्ने पहिल्यै गर्नुपर्थ्यो क्या। जब चाइनामा हुने बित्तिकै अलिअलि सुरु हुँदाखेरि उता जस्तो चाइनाको र इन्डियाको मान्छे बाहिरबाट आउने जस्तो दुबई कतारको चाहिँ जहाजहरू बन्द गरेको थियो र नि तपाईँको थियो भने नेपालमा एउटा पनि हुँदैन थियो, 0%मा हुन्थ्यो। त्यहीँ सरकार चुक्यो, त्यहीँ चुक्यो। तर अब त्यो सरकारलाई पनि के दोष लाउने, उसलाई पनि के थाहा यस्तो हुन्छ भनेर, यो त सबैलाई अहिले ट्राई नै यो एकदम ऊ नै हुँदैछ। तर अहिले सरकारले जुन लकडाउन गर्दैछ नि, यो चाहिँ सरकारको तर्फबाट यो चाहिँ राम्रो काम हो, यो चाहिँ राम्रो काम हो
अनि जस्तो तपाईँहरू एउटा स्वास्थ्य क्षेत्रको व्यक्तिहरू हुनुहुन्छ, यसमा लागिरहनु भएको छ, तपाईँहरूले गरेको कामप्रति चाहिँ आफू चाहिँ कतिको सन्तुष्ट हुन्छ? काम तपाईँले पूर्ण रूपमा गरिराख्नु भएको छ?
होइन। हामीले यस्तो छ, तपाईँले के बुझ्नुहोस् भने म तपाईँलाई एउटा कुरा के भन्छु भने यहाँ कतिवटा खालका न्युजहरू पनि आए होइन, तर तपाईँलाई म समग्रमा होलसेलमा एउटा कुरा के भन्छु भने लकडाउनको दिन पहिलो दिन बिरामी आँटिए, डक्टर आँटिए, सबै संसार आँटियो, हाम्रो नेपालै आँटियो, अब के हुन्छ कसो हुन्छ, स्वाभाविक हो। डक्टर आने आँटिनु, डक्टरले बिरामी नहेर्नु, मलाई पिपिए सेट छैन भन्छ। मैले पनि पिपिए सेट भन्ने पहिलोचोटि नै सुनेको हो, त्योभन्दा अगाडि मैले सुनेको थिएन। यहाँ डाक्टरहरूले पिपिएको चलनै पनि ल्याएका थिएनन् होइन। अब पिपिए नलगाइकन नजात्ने N95 mask भनेर मैले त्यतिखेर सुनेको हो, योभन्दा अगाडि मलाई थाहा थिएन। 5 वर्ष भयो मैले हस्पिटल चलाएको, रियल्ली भन्नुपर्छ। यहाँ डाक्टरहरूलाई पनि थाहा थिएन।
कुरा भने अब मास्क एकछिनलाई तपाईँको मास्क लगाएर अनि गाडी हाँकेर हिँडेको छ एक्लै, त्यो के को लागि मास्क लाउने त? एक्लै हिँड्ने भने जतिखेर हुलमालमा जाइन्छ त्यतिखेर मास्क लाउने हो नि त, होइन? भनेपछि डक्टरले पनि बुझेको थिएन, अरू मान्छेले पनि बुझेको थिएन। त्यस पछाडि के भयो भन्दाखेरि लकडाउनको भोलिपल्ट म काठमाडौँबाट आएँ। काठमाडौँबाट आइसकेपछि मैले आउने बित्तिकै यो भयावह स्थिति आउँछ होइन, नेपाल सरकारको स्थिति, हस्पिटलको लगानी, नेपाल सरकारको स्थिति, नेपाल सरकारले लगानी गरेका हस्पिटलहरूको स्थिति त हामीलाई थाहा छ नि त। मैले त्यही भएर बरु हामीसँग 1200 बेड छ जम्मा टोटल, अहिले हामीसँग स्टिल 800 बेड राख्न सक्छौँ। 500 बेडको लागि कोरोना चाहिँ बनाउनको लागि माथि बेसिक साइन्स मेडिकल कलेज बनायो, यो एफिलिएसन पाएको छैन, बेसिक साइन्स खाली छ, त्यहाँ 500 बेड कोरोनाको लागि क्वारेन्टाइन त्यहाँ बनाउँ होइन, एक नम्बर क्वारेन्टाइन त्यहाँ बनाउँ, त्यहाँबाट अरू जति पनि आउँछ बिरामीहरू यहाँ ल्याएर उ गरौँ राखौँ। 50 बेडको आइसियु छ, 25वटा भेन्टिलेटर छ, अरू 150 बेड जति आइसोलेसन बनाउनु मिल्छ। आइसोलेसनको मतलब के हो भने हरेक बेडमा पाइप पुग्नुपर्छ क्या अक्सिजनको, अक्सिजन त दिनु पऱ्यो नि मान्छेलाई, त्यतिकै भुइँमा सुताएर त भएन नि त। भनेपछि आइसोलेसन बेडहरू सहित पाइप सहितको मान्छेलाई ग्यास दिने त्यहाँ ठाउँ छ होइन। बरु मलाई के एक रुपियाँ पैसा पनि चाहिँदैन, म सरकारलाई यो हस्पिटल दिन्छु, अहिले हो कोरोना जिरो होइन्जेलसम्म सरकारले लैजाओस्। किनभने त्यतिखेर मैले एउटा विज्ञापन के देखेँ भन्दाखेरि स्वास्थ्य मन्त्रालयले 35जना डक्टरमा आएको, अनि डक्टरले फर्म नभरेको, 100जना नर्समा आएको, हामीसँग 105जना डक्टर र तपाईँको अरू सबै स्टाफ गरेर 900जना छन्। मैले यहाँ आएर डक्टरलाई के भने भने मेडिकल साइन्स फेल भएको भने फेल भएको भनौँ, होइन भनेदेखि त तपाईँहरू लड्न सक्नु हुँदैन भने त के किन मेडिकल साइन्स पढ्नु भएको भनेर मैले यसरी मिटिङमा कुरा गर्दाखेरि हामी लड्छौँ, तर हामीलाई पिपिए सेट चाहियो, किट्स चाहियो। ल कोरोना लागेको मान्छे आयो या होइन, तर जाँच्नु पऱ्यो नि त कोरोना हो होइन भनेर, हामीसँग त किट्स छैन।
छैन। अनि जस्तो बिचमा तपाईँले एउटा सरकारलाई नै म घोषणा गरेरै हस्पिटल दिन्छु भन्नुभयो, अहिले कुराकानीका क्रममा पनि आयो होइन, त्यो विषयमा अब तपाईँले त घोषणा त गरिदिनु भयो, सरकारले यो विषयमा कतिको तदारुकता देखायो? कामका लागि तपाईँले घोषणा गरेर मात्रै त अगाडि हुँदैन, भएन।
हो। त्यस पछाडि के भयो भनेदेखि सर मैले घोषणा होइन, मैले दिने, मैले मेरो वचन प्रतिबद्धता दिएँ। संसारलाई विपद परेको बेलामा, राज्यलाई विपद गरेको बेलामा एउटा मैले सामाजिक दायित्व उत्तरदायित्व पनि निर्माण छ, एउटा म यो देशको नागरिक हुँ, मैले गर्नुपर्छ मेरो दाजुभाइ दिदीबहिनीहरूको लागि, संसारको लागि गर्नुपर्छ भनेर मैले मेरो हस्पिटल दिने निर्णय गरेँ। डक्टरहरूसँग सल्लाह गरिहेरेँ, पहिला डक्टरसँग मिटिङ गरेँ, सक्छौ भनेपछि सक्छु, हामीलाई पिपिए मास्क र किट सरकारले उपलब्ध गराइदियो भने हामी सक्छौँ, हामी भाग्दैनौँ भनेर भनेपछि अनि मैले त्यस पछाडि सरकारलाई विज्ञप्ति निकालेर भने, मैले चिठी पनि पठाएको छु सरकारलाई, मेरो चिठी पनि दर्ता छ त्यहाँ सङ्घीय उयो प्रदेश सरकारको सामाजिक मन्त्रालयमा, सामाजिक त्यहाँ मन्त्रालय रहेछ, त्यहाँ गएर मिटिङ पनि भयो। मिटिङ हुँदाखेरि मैले त्यो दिन पनि यही कुरा राखेँ, डेलिकेटेड हस्पिटल एउटा बनाउन त मेचीमा बनाउनुहोस् भनेर मैले भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने मलाई, तपाईँको अहिलेलाई मेची नै बनाउँछौँ, अहिले बिपी नै छँदैछ, एउटा 50 बेडको अहिले कुन खाद्य संस्थान कि के एउटा नेसनल ट्रेडिङको गोदाम छ अरे त्यहाँ बनाउँछौँ, अहिले त्यो गरौँ भनेर भनेपछि अब मैले त्यहाँबाट अब त्यो भनिसकेपछि मैले अब सरकारको कुरामा मैले जबरजस्ती गर्ने कुरा आएन। त्यस पछाडि हामीले चिठी दर्ता गरेर हामी त्यहाँ आयौँ। आइसकेपछि अहिलेसम्म सरकारले कुनै रेस्पोन्स लिएको छैन। अनि त्यस पछाडि मैले स्वास्थ्य मन्त्री भानुभक्त ढकाल हुनुहुन्छ नि केन्द्रीय उसको, उहाँसँग पनि मैले धेरैपल्ट कुरा गरेँ। उहाँले त मलाई पिपिए सेट यो पठाइदिन्छु त्यो पठाइदिन्छु भन्नुहुन्थ्यो, उहाँ आफै के लफडामा फस्नुभयो। अब अहिले जम्मै ल्याएको सामानै पिपिए सेट होइन भन्छन्, के होइन भन्छन्, उहाँ आफै लफडामा फस्नुभयो।
अहिले जुन तपाईँको हस्पिटलमा चाहिँ जस्तो स्वास्थ्य सेवा जस्तो सरकारलाई दिने घोषणा गर्नुभयो, सरकारले त्यो गरेन भन्नुभयो, तपाईँले यहाँ स्वास्थ्य सेवा चाहिँ कसरी दिइरहनु भएको छ यो परिस्थितिमा? जस्तो तपाईँलाई अघि भन्नुभयो उपकरणहरूको अभाव, पिपिईको अभावको कुराहरू, यो अहिले परिपूर्ति भएर तपाईँले सबै सर्भिसहरूलाई निरन्तरता दिइरहनु भएको छ कि अभावका बिच काम गर्दै हुनुहुन्छ?
अहिले अभावै अभाव छ, र पनि हामीले पिपिए सेट मगायौँ, आफैले पर्सनल्ली मगायौँ, N95 मगाएर सेट मगायौँ। अहिले पनि हामीसँग किट्स छैन, किट्स त हामीले किन्न पाउँदैनौँ, अहिलेसम्म निस्केको छैन, सरकारसँग छ। सरकारसँग हामीले कमसेकम पनि 500 थान हामीलाई देऊ न भनेर भन्दाखेरि सरकार के भन्छ भने के खेकार र राल चाहिँ नि स्वाइप गरेर उहाँ धरान पुर्याउने कुरा गर्छ। त्यो भइसकेपछि के भने कि हामीले त्यस पछाडि आएर सरकारले नि के भन्यो भने तपाईँहरू यो ज्वरो क्लिनिक एउटा फिभर क्लिनिक चलाइदिनुहोस् भनेर भन्यो। हामीले फिभर क्लिनिक चलाइदिएको छ। त्यहाँ बिरामीहरू आएकालाई शङ्का लागेको बिरामी सस्पेक्टेड यदि कोरोना छ हो जस्तो लाग्छ भने तपाईँहरूले मेची अञ्चल हस्पिटल पठाइदिनुहोस् भनेको छ। हामीले अहिलेसम्म जम्मा 2 जना मान्छेलाई मेची, अहिले यो 5-6 दिनको पिरियडमा 2 जना मान्छेलाई मेची अञ्चल हस्पिटल पठाएको छ। अब ओपिडी त हाम्रो क्राउड हुन्छ भनेर अहिले लकडाउनले बन्द नै छ, नभए हामीले बिमा
आकस्मिक सेवाका
आकस्मिक सेवा भन्नाले पनि हाम्रो अहिले दिनको 25 जना 30 जना बिरामी एडमिट हुन्छ, 25 जना 30 जना बिरामी निस्केर जान्छ। अहिले हामीसँग बेडमा 75-80 जना बिरामी छन्।
बिचमा चाहिँ अब निजी अस्पतालहरू पनि अलिकति आत्तिको अवस्था के कसरी सर्भिस दिने भन्ने यहाँले पनि कुरा गर्नुभयो, त्यो अवस्था थियो। अहिले भनेको तपाईँको त्यस्तो इमर्जेन्सी सर्भिस लिन चाहने अथवा त्यस्तो आपतमा परेका बिरामीहरूलाई अस्पतालमा कुनै समस्या छैन?
छैन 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 छैन, कुनै समस्या छैन। किन छैन भनेदेखि जस्तो कतिवटा कुरा मिडियामा कसरी पुग्यो भने नि, जस्तो एउटा कस्तो खालको कुरो आयो भने एकजना महिला आइछिन्, यो औषधि सिद्धिएको रहेछ क्या डायलिसिस गर्ने, अब स्टकमा औषधि नै सिद्धियो, बाहिर जाउँ किन्न पाइँदैन। त्यस्तो मान्छेहरू मिडियामा जानेर भन्ने होइन नि त। जब औषधि हामीसँग स्टकमा छैन, बाहिर किन्न पाइँदैन, अब कलबाट पानी निकालेर ल्याएर हाल्ने त होइन नि त्यहाँ त। अब त्यस्तो कुरालाई पनि लिएर मिडियामा गएका छन् क्या मान्छे।
होइन, समस्यामा पनि परेको हुनसक्छ नि त। हामीले पनि कतिपय अवस्थामा रिपोर्टिङ गऱ्यौँ होइन, घरमा चाहिँ तपाईँको एकदम मर्नु न बाँच्नुको अवस्थामा घरमा बसेका छन्, किनभने त्यति बेला सबै आत्तिएको अवस्थामा हस्पिटलले लिएनन् होइन।
होइन मैले बुझेँ,
बच्चाहरू त्यस्तै सामान्य तपाईँको ठेउला लागेर ज्वरो आएको हस्पिटल बच्चाहरू पनि पुगेका छैन।
होइन कस्तो कस्तो सुद्धा केस आयो भने नि, एकजना यहाँ न्युजमै आएको कुरा, एकजना मान्छे घरबाट लड्यो होइन, आयो इमर्जेन्सीमा हेरे, उसको सिटी स्क्यान गरेर हेर्नुपर्छ भन्दा पैसा छैन।
त्यो तपाईँहरूको पनि त दायित्व होला नि त होइन, पैसा नभएर चाहिँ बिरामी त्यस्तो समस्यामा पऱ्यो भने त
त्यसले उस होइन दायित्व हो हामी होइन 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 पैसा यस्तो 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 कि त उसले बिमा गरेको हुनु पऱ्यो नि, बिमा गरेको बिरामी अहिले हामीले गरिदिइराखेको छौँ, सबैले हामीले पनि त त्यसै गरेर त सक्दैन नि त, दायित्व छ भनेर। किनभने दायित्व वहन गर्नको लागि त तपाईँले एउटा कुरो के छ भनेदेखि म दायित्व वहन गर्छु, म कुन अवस्थामा दायित्व वहन गर्थेँ भन्दाखेरि मसँग मेडिकल कलेज आएको छैन, एउटा कुरो, मेरो स्थिति नै राम्रो छैन, म कसरी ठेकेको छु होइन, मैले पनि त म आफू बाँचेँ भने मैले अरूलाई बचाउन सक्छु नि, म मरेर त बचाउन सक्दिनँ नि
होइन, त्यो अवस्थामा केही पहल त गर्न सक्नुहुन्थ्यो होला अथवा यहाँ
होइन। अब त्यतिखेरको पहल चाहिँ कस्तो भने मैले पछाडि गएर सोद्धाखेरि उहाँसँग सिटी गर्ने पैसा नभएर उहाँ जानुभयो। हो, सिटी गर्ने पैसामा यस्तो हुन्छ, जस्तो 5000 लाग्थ्यो भने 2000 देऊ न त, 3000 रुपियाँ छोडिदिने भनेको दायित्व भनेको त्यो हो। अब 1 रुपियाँ नदिने भनेर भनेपछि त होइन, हामीले बुझेको छ त्यो त।
समस्या त्यस्तै थियो होला नि, तपाईँहरूले पनि बुझ्नुपर्ने अवस्था।
तपाईँले एउटा कुरो कि जति तपाईँहरूले भन्नुहुन्छ नि, तपाईँले एउटा कुरो यो क्यामेरै छैन भने तपाईँले कसरी मलाई खिच्न सक्नुहुन्छ नि? सक्नुहुन्न नि। यो क्यामेरै तपाईँले अर्कालाई दिनुभयो भनेदेखि तपाईँले मलाई खिच्न सक्, त्यो त्यस्तै हो क्या। यो पैसा 1 रुपियाँ आएन भने हेर्नुहोस् यहाँ के चिज किन्नु पर्दैन हस्पिटलमा, सबै कुरा किन्नुपर्छ। तर तपाईँले के बुझ्नुहोस् भने हामीले कतिवटा कुरा चाहिँ सहयोग गर्छु भन्दा भन्दा पनि नसक्ने स्थिति हुन्छ। मै हो पछाडिको बाटोबाट मान्छे भगाइदिने, पैसा तिर्न नसक्दा हो। अब सबैजना भाग्न खोज्छ त यहाँ 900 जना कर्मचारी छन्, यी मेरा छोराछोरी होइन नि, सबलाई तलब दिनुपर्छ, ब्याङ्कको ब्याज बुझाउनुपर्छ, हाम्रो पनि त समस्या छ नि, क्राइटेरिया छन्, हामीले पनि त बाँच्नुपर्छ नि त। मेरो भनाइ त्यो हो।
अब यो सँगै जस्तो तपाईँले त क्यान्सर अस्पताल पनि सञ्चालन गरिरहनु भएको छ होइन, के छ त्यो बिरामीहरू कसरी सर्भिस पाइरहेछन्, केही समस्या छ यो परिस्थितिको बेला? किनभने अहिले सबै कोरोनाको चाहिँ लकडाउनले गर्दा कोरोना सङ्क्रमण फैलिन दिन सबै लागिरहेको अवस्थामा तपाईँको अस्पताल त यो त टिचिङ हस्पिटल हो, क्यान्सरको बिरामीहरू छन्, अन्य रोगका बिरामीहरू छन्, त्यसमा कुनै समस्या बिहोर्नु भएको छ?
होइन यस्तो छ। अब बीएन्डसी मेडिकल कलेजमा चाहिँ समस्या यस्तै मान्छेहरू पैसा छैन, यो छैन, त्यो छैन भन्ने अलिकति उ गर्ने होइन। अब स्वास्थ्य बिमा गरेका छन्, तर कस्तो मान्छेले गरेका छन् भने सबै करोडपतिको छ, त्यो सानो गाउँको मुसरले गरेको छैन, आदिवासीले गरेको छैन, जनजातिले गरेको छैन, होइन, एउटा दलितको मान्छेले यहाँ उ गरेर आएको छैन स्वास्थ्य बिमा, करोडपति मान्छे मात्रै आएको देख्छु स्वास्थ्य बिमामा। मेरो भनाइ के भने स्वास्थ्य बिमा यदि तपाईँहरू गर्नुहुन्छ भने किन गाउँमा जानु हुँदैन तपाईँहरू, त्यो मुसर बस्तीमा किन जानु हुँदैन, त्यो धिमाल बस्तीमा किन जानु हुँदैन भन्छु म जहिले। उनीहरूले सुविधा पाउन्न। यो त अति विपन्नको लागि हो नि त स्वास्थ्य बिमा भनेको त, जनजाति, आदिवासी, दलित, अति विपन्न उत्पीडनको लागि हो नि त। सरकारले 1 रुपियाँको सिटामोल किनेर खान नसक्नेलाई कमसेकम सिटामोल किनेर खाओस् है, सिटामोल फ्रीमा पाओस् भनेर दिएको हो नि त स्वास्थ्य बिमा, हो नि यथार्थ। तर यहाँ तपाईँको कस्तो छ भने सबै करोडपति अरबपति बिहान लाइनमा हेर्नुपर्छ नम्बर 1। फेरि यसले उहाँहरूलाई नराम्रो फेरि यो दुर्गा बरालले त यसो भन्छु भनेर भन्छन्, मैले सत्य कुरा भनेको। म कतिजना साथीभाइहरूलाई भन्छु, मेरै लेभलका साथीहरू आउँछन्, तपाईँ हामीले त बिमा गर्नु बेकार हो यार, आफू बाँच्नको लागि औषधि पनि मागेर खानु यार सरकारसँग भनेर भन्ने मान्छे म होइन।
तर खैर जेसुकै होस् त्यो मान्छेले पाएको छैन क्या बिमा। तर पनि क्यान्सर हस्पिटलमा हामीले के गरेका छौँ भन्दाखेरि क्यान्सर हस्पिटल त्यो पूर्वाञ्चल क्यान्सर हस्पिटल छुट्टै हो, यो त दक्षिण पूर्वी एसियाकै नमुना क्यान्सर हस्पिटल हो। अब अहिले राजीव गान्धी जो जाँदै थिए, जो मेदान्त जाँदै थिए नि, इन्डिया जान जुन जानु पर्थ्यो उनीहरूको थियो नि, त्यो चाहिँ सबै अहिले यता आउन थाले कि काठमाडौँदेखि आउन थाले, उता सिलगढीदेखि मान्छे आउन थाले। अहिले हाम्रो रेडिएसन मात्रै दिनको 60देखि 65वटा हुन थाल्यो क्या पर डे रेडिएसन। अब हामीसँग 29 सेकेन्ड 39 सेकेन्डमा रेडिएसन दिने मेसिन छ, कि वर्ल्डको सबैभन्दा राम्रो मेसिन हो होइन।
अब जस्तो ठिकै छ, अब यो सँगै चाहिँ तपाईँले जस्तो टिचिङ हस्पिटलको सम्बन्धन दिने पाउने कुरा पनि भएको थियो, पाउने पनि हुनुभएको थियो, तर अब यो प्रक्रियामा तपाईँ बिचमा विवादित पनि हुनुभयो, घुस मागेको कुरा, काण्ड लगायतको कुराहरू।
हामी
यो टिचिङ हस्पिटल पाउने, सम्बन्धन पाउने र तपाईँहरूले कक्षा सञ्चालन गर्ने, अन्य सुविधाहरू सञ्चालन गर्ने चाहिँ प्रोसेस कहाँ पुगेको छ, कहिलेदेखि ल्याउँछ बीएनसीले?
होइन, जस्तो तपाईँको के थियो भन्दाखेरि चिकित्सा शिक्षा जस्तो मलाई 2068 साल 9 महिना 14 गते सरकारले एउटा नीतिगत निर्णय गरेर 68 9/14 निर्णय गर्यो, 68 9/14मा 68 10/14 1/24मा एक महिना पछाडि ल तैँले मेची अञ्चलमा मेडिकल कलेज सञ्चालन गर्न पाउँछस्, विद्यार्थी पढाउन पाउँछस् भनेर लाइसेन्स दियो। मैले त्यो लाइसेन्स मुताबिकको सबै काम गरेँ। त्यस पछाडि बिचमा गोविन्द केसीको अनसन सुरु भयो। अनसन सुरु हुँदा के भने काठमाडौँ उपत्यका बाहिर दिने भनेर फेरि विधेयक पास भयो। विधेयक पास भइसकेपछि म गएको हो, मसँग घुस मागेकै हो होइन। अब तपाईँको दिनै पछि अब तपाईँले बुझ्नु न, तपाईँहरूकै टिभीबाट दिनै पछि घुसको कुरा कति आउँछ। मैले 20 करोड रुपियाँ पैसा घुस मागेकै हो भने त्यस पछाडि 75 करोड रुपियाँ अर्को घुसको कुरो आयो। अहिले अरबौँको कुरो आइरहेको छ देशमा, आएको छ कि छैन घुसको? र
त्यो सँगै जस्तो तपाईँको हस्पिटलको यो भनेको सम्बन्धन दिने कुरा चाहिँ के भयो अहिले, कहाँ केमा अट्किएको?
अब मेरो अहिले सम्बोधनको लागि त तपाईँहरूले पहल गर्नु पऱ्यो नि पत्रकार साथीहरूले, किन मेची अञ्चलमा मेडिकल कलेज चाहिने रहेछ होइन। किनभने 30 लाख जनसङ्ख्या छ यहाँ, एउटा पनि हस्पिटल थिएन, एउटा पनि मेडिकल कलेज थिएन। यो त चाहिनुपर्ने हाम्रो अधिकारको कुरो हो नि त, मेची अञ्चलका जनताको कुरो। त्यसले गर्दाखेरि अब मैले यो कस्तो खालको ठाउँ भयो भने नि देश दुःखको कुरा, मसँग फलानुले घुस माग्यो है भनेर भन्दाखेरि म आफैलाई पुलिस लगाएर खेदेँ यो ठाउँमा भनेपछि अब रविजीले तपाईँहरूको न्यूज 24बाट भन्नुहुन्छ नि यो जनतासँग सिधा कुरामा दिनै पछि घुसका कुरा आउँछन् नि, उहाँले के के भोगिराख्नु भएको परेको छ कि छैन? तपाईँले पनि भोग्नु परेको होला कतिवटा कुरा उठाउँदाखेरि, तपाईँलाई पनि आउँछ होला, हो कि होइन? मलाई पनि अब मैले घुसको कुरा उठाएपछि मैले सरक्क दिएको थियो भने हुने रहेछ। अब मैले 20 करोड रुपियाँ पैसा दिएर मेडिकल कलेज ल्याउनु भनेको महिनाको 30 लाख ब्याज त लाग्छ नि त। 10%ले पनि महिनाको 12% हो ब्याङ्कको ब्याज, 30 लाख रुपियाँ महिनाको ब्याज पाक्छ। एउटा विद्यार्थीबाट सालको 5 वर्षमा 44 लाख आउँछ, 5 वर्षमा एउटा विद्यार्थीबाट 5 वर्षमा है, फेरि 60 महिनामा। अनि मैले किन
भनेको अब यो टिचिङ हस्पिटलको सम्बन्धन अथवा विद्यार्थी पढाउने, विद्यार्थी उत्पादन गर्ने जुन तपाईँहरूको लक्ष्य थियो, अलिकति तपाईँहरू हच्किनु भएको अवस्था हो अहिले?
म हच्केको त होइन, अब मैले चाहिँ अहिले केही पनि छैन। अब म अब अन्तिम मेरो विकल्प भनेको सर्वोच्च अदालत हो, रिट जान्छु। किनभने मलाई सरकारले कि त मलाई एफिलिएसन दिनु पर्यो कि त मेरो सम्पत्ति सरकारले किनिदिनु पर्यो नि त मेडिकल कलेज चाहिँ। जस्तो मेरो मेडिकल कलेजहरू भएको किनिदियो सरकारले, चलाउँछ उसले, कुरो बुझ्नु भएन। त्यो भएर मैले जस्तो चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष श्रीकृष्ण गिरीलाई मैले अख्तियारमा मुद्दा हालेको छु, सम्पत्ति शुद्धिकरणमा मुद्दा हालेको छु, अब सर्वोच्च अदालतमा रिट जाँदैछु। कुरा बुझ्नु भएन। सर्वोच्च अदालतले त न्याय दिला नि त, किनभने कानुन बनेको छ, कानुनमा त स्पष्ट लेखेको छ दिने भनेर काठमाडौँ उपत्यका बाहिर।
ठिक छ। अब जस्तो तपाईँ रिसर्च सेन्टर पनि भन्नुहुन्छ होइन, यो मेडिकल कलेज पनि अब अलिकति बीएनसीको विषयमा नागरिकहरूको पनि गुनासो छ, अलिकति महँगो भयो, एउटा रिसर्च सेन्टर जस्तो सेवा पाइएन भन्ने गुनासो पनि छ। तपाईँहरूको चाहिँ यो एउटा नाफामुखी हिसाबले सञ्चालन गर्नुभएको छ कि यसलाई अरू कुनै सेवाको हिसाबले गर्नुभएको छ? किनभने नागरिकबाट तपाईँले पनि स्वयं भोगिरहनु भएको होला, सुनिरहनु राख्नु भएको होला, अलिक बढी तपाईँको नाफामूलक भयो कि भन्ने गुनासो।
होइन, म तपाईँलाई एउटा कुरा के भन्छु भने नाफा केलाई भन्छन्, घाटा केलाई भन्छन्, यहाँ मैले बुझाउन सकिनँ होइन। मैले बुझाउन एउटा जरुरी के सम्झेँ भने म आफै क्यान्सरको
आम तपाईँको बुझाइ तपाईँले पनि बुझ्नुभयो होला होइन, बीएनसी अलिक महँगो छ, अलिकति बढी गर्ने गरिन्छ भन्ने कुरा।
म भन्दैछु त, म भन्दैछु त, होइन म तपाईँलाई भन्छु त, त्यो म भन्छु यो कारण के हो भन्दाखेरि, सबैभन्दा कारण के हो भन्दाखेरि यहाँका लोकलहरूले आफूले काम गर्न सकेनन्, नसकेको कारणले गर्दाखेरि मैले यो काम अपत्तरिलो, एउटा अपत्तरिलो मान्छेले अपत्तरिलो तरिकाले काम गर्दाखेरि नि यसको परिणाम भोगेको। तपाईँलाई म आजको मितिमा म के भन्छु भन्दाखेरि म पनि क्यान्सर पीडित हुँ। म क्यान्सर पीडित हुँदा हुँदै अरूलाई उपचार गर्नलाई क्यान्सर हस्पिटलै ल्याउँदैछु र मलाई थाहा छ नि कति औषधि उपचार लाग्यो भन्ने कुरो। जस्तो आजको मितिमा एकजना क्यान्सरको लागि रेडिएसन दिनलाई दिल्ली जानु पर्यो भनेदेखि उसले एक वर्ष बस्नुपर्छ कम्प्लिट कोर्स गर्नको लागि। एक वर्ष गर्दा उसको 50 लाख आइसी खर्च हुन्छ। 50 लाख आइसी जानु पर्यो, आउनु पर्यो, त्यहाँ होटलमा फ्ल्याट लिएर बस्नु पर्यो, त्यहाँबाट हस्पिटल धाउनु पर्यो। एक वर्ष धाउँदाखेरि यहाँ घरको भात खाएर सबै गर्दाखेरि 10 लाख नेपालीमा हुन्छ एक वर्षको कोर्स भनेपछि। यो सस्तो हो कि त्यो सस्तो हो भन्नुहोस् त? यहाँ हामीले 200 रुपियाँले कन्सल्टेन्ट डक्टरले नि बिरामी हेरिदिएको छ, तपाईँले सुन्नुहोस् हो। बाहिर अरू हस्पिटलमा तपाईँले बुझ्नु भएको छ एउटा कुरो, बाहिर अरू हस्पिटलमा 500 रुपियाँ लिन्छन्, त्यो महँगो भयो, त्यो चाहिँ सस्तो भयो, हामीलाई महँगो बनाएको छ 200लाई। यो जम्मै यो मुखले बनाएको महँगो हो। र बीएन्डसी मेडिकल कलेज र नि तपाईँको चाहिँ नि ल एउटा काम गरौँ न, यो हाम्रो रेट लगेर चाहिँ नि एकपल्ट चाहिँ ट्याली गरौँ न।
अब अलिकति फेरि प्रसङ्ग यही लकडाउनकै विषयमा जाउँ होइन। अब सरकारले कति भाडाहरू पनि छुट गर्ने, ब्याङ्कको कर्जा पनि छुट गर्ने लगायतका अन्य यो परिस्थितिमा छुट गर्ने विषयहरू ल्याएको छ। तपाईँहरूले त्यस्तो केही सर्भिसमा त्यस्तो केही दिनुभएको छ स्टाफहरूलाई, केही तपाईँको स्वास्थ्यकर्मीहरूलाई
होइन, यस्तो छ, सरकारले भाडामा केही छुट दिएको छैन, मैले पनि पढिसकेँ।
ब्याङ्क कर्जामा?
ब्याङ्क कर्जामा पनि छुट दिएको छैन, तपाईँहरूले बुझ्नु भएको छैन। मेरो कुरा के हो भने नि, सरकारको पनि होडबाजी छ यतिखेर, के छ कर उठाउनलाई हो। दोकान सबै बन्द छ, फ्याक्ट्री सबै बन्द छ, उद्योग कल कारखाना सबै बन्द छ होइन। यो उद्योग कल कारखाना उठ्यो भने न भोलि यिनीहरूले ट्याक्स बुझाउने हो, हो कि होइन? यो बेलामा के भन्छ सरकार, चैतको वैशाख 25 गतेभित्रमा बुझाउँदा हुन्छ भन्छ सरकार। अनि सरकार आफै लकडाउन गर्दैछ वैशाख 5 गतेसम्म। सुन्नुहोस् है कुरा। ब्याङ्क के भन्दैछ थाहा छ? चैत मसान्तको ब्याज असार मसान्तमा बुझाउ भन्दैछ। वैशाख 5 गते वैशाखभरि लकडाउन हुन्छ। र तपाईँलाई म एउटा कुरा के भन्छु भने, यो बेलामा त सरकारले नि अहिले बाँचौँ है जम्मैजना, भोलि पर्सि क्लियर भएपछि फेरि बसेर कुरा गरौँला भनेर भन्ने हो। ब्याङ्क के भन्दैछ? होडबाजी गर्दैछ ब्याज उठाउनलाई, उसलाई नाफा देखाउनलाई। सरकार के गर्दैछ? कर उठाउनलाई ऊ पनि होडबाजी गर्दैछ। भनेपछि यी जनता उद्योगपति, यी जनता कसका रहेछन् त? सरकारको होइन। परेको बेलामा सरकारले सहयोग गर्नुपर्ने होइन। मलाई यो कुरामा चित्त बुझेको छैन।
हामी अब कार्यक्रमको अन्त्यतिर छौँ होइन। अन्त्यमा केही भन्न मन लागेको छ, हामीले प्रश्न गरेर छुटाएका छौँ, तपाईँले भन्नै पर्ने
होइन, मेरो चाहिँ कुरा के छ भने म सम्पूर्ण आम नेपाली जनसमुदायलाई, दाजुभाइ दिदीबहिनीहरूलाई, जुन यो तपाईँहरूको लोकप्रिय कार्यक्रम न्यूज 24बाट चाहिँ हेरिरहनुभएका सम्पूर्ण दर्शकहरू, तपाईँहरू सबैजनालाई के भन्छु भने, नेपाल हाम्रो देश हो, यो देशका हामी सन्तान हौँ। कसरी हुन्छ यो देशलाई एकअर्कालाई घोचाघोची गर्दा पनि नि राम्रो बनाउने प्रयत्न गरौँ। जसरी अहिले हामी लागेका छौँ नि। म त अब कति बाँच्छु, मैले त भने त म त क्यान्सर लागेको मान्छे हुँ, 15-16 वर्ष 20 वर्ष बाँचौँला होइन। त्यस पछाडि त मैले यो लिएर जाने होइन नि त। एकजना बिरामी पठाएनौँ नि, निको हुँदै पठाउँदै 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 गऱ्यौँ, आउन छोडे, बिरामी कम भयो। र बीएनसी बन्द छ भनेर पनि लगाए, तर बीएनसी बन्द थिएन। तपाईँले एउटा कुरा मान्नुहोस्, बीएनसी राज्यलाई परेको बेलामा जतिखेर पनि म दिन तयार छु। यो राज्यलाई समस्या परेको बेलामा मैले भने त यो राज्यलाई पऱ्यो भने म जतिखेर पनि थिच्न तयार छु, दिन तयार छु, एक रुपियाँ पैसा चाहिँदैन मलाई।
हुन्छ। तपाईँको अमूल्य समय हामीलाई दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँ लगायत तपाईँको न्यूज 24 सबैलाई चाहिँ ल धन्यवाद छ मलाई यति कुरा राख्न दिएकोमा।
हस् त दर्शकवृन्द, आजको कार्यक्रममा हामीले झापाको बिर्तामोड स्थित बीएन्डसी मेडिकल कलेजका कार्यकारी निर्देशक दुर्गा प्रसाईसँग कुराकानी गऱ्यौँ। अर्को विशेष कार्यक्रम लिएर पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि मलाई आज्ञा दिनुहोस्। नमस्ते।